विशेष समितिको हिजोको बैठक पनि निष्कर्षविहीन। प्रदेशको सीमाङ्कन, नागरिकता र धर्म लगायतमा कुरा मिलेन। प्रदेशको सीमाङ्कन गर्दा कैलालीलाई टुक्र्याउने चर्चा चलेपछि सुदूरपश्चिममा प्रदर्शन सुरु, मधेसी नेता सम्मिलित कार्यक्रममा अवरोध। हिन्दू राज्य बनाउन जस्तोसुकै त्याग गर्ने हिन्दू अभियन्ताहरूको भनाई। संविधानमा आफूहरूलाई पनि प्राथमिकतामा राख्न राउटे समुदायको माग। सत्ता र संविधानको धियाको कारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ओझेलमा, दाताले मनग्गे रकम दिए पनि प्राधिकरण निर्माणमै अन्यल। र भूमध्य सागरमा हराइरहेको डुङ्गामा सवार 200 भन्दा बढी आप्रवासीको मृत्यु भएको आशंका, झण्डै 400को उद्धार। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। संवाद समिति अन्तर्गतको विशेष समितिको हिजो बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। शीर्ष नेता सम्मिलित विशेष समितिको बैठक 3 दिनदेखि पटक पटक बसे पनि सीमाङ्कन लगायत विषयमा अझै कुरा मिलाउन सकेको छैन। विवाद नमिल्दा हिजोको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको हो। संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईका अनुसार नागरिकता, प्रदेशको सीमाङ्कन, धर्मनिरपेक्षता लगायत विषयमा सहमति जुट्न सकेको छैन। सहमति कायम हुन नसकेपछि आज बिहान 9 बजेको लागि बैठक बोलाइएको छ। सभापति भट्टराईका अनुसार मुख्य विवादित विषयमा सहमति नजुटे पनि केही विषयमा भने सहमति जुटेको छ। प्रस्तावना, न्यायपालिका, स्थानीय निकाय लगायत विषयमा सहमति जुटेको उहाँले जानकारी दिनुभयो। आज बिहान बस्ने विशेष समितिको बैठकले विवादित विषयमा सहमति कायम गरी आज नै बस्ने संविधान सभाको बैठकमा प्रतिवेदन पेश गर्ने सभापति भट्टराईले जानकारी दिनुभयो। यसअघि 16 बुँदे सहमति मार्फत 8 प्रदेश बनाउने गरी सहमति जुटाएका प्रमुख 4 दलले पछिल्लो समयमा प्रदेश संख्या घटाउने विषयमा छलफल थालेका हुन्। संविधान सभाको बैठक आज बेलुकी 5 बजेको लागि बोलाइएको छ। प्रदेशको सीमाङ्कन गर्दा कैलालीलाई टुक्र्याउने चर्चा चलेपछि सुदूरपश्चिममा प्रदर्शन सुरु भएको छ। अखण्ड सुदूरपश्चिम पक्षधरहरूले नाराबाजी गर्दै अवरोध गर्न खोजेपछि संयुक्त मधेसी लोकतान्त्रिक मोर्चाले धनगढीमा गर्न लागेको कार्यक्रम स्थगित भएको छ। मोर्चाको कार्यक्रम स्थल जिल्ला विकास समितिको सभाकक्षमा नेताहरूलाई छिर्न नदिने भन्दै विरोध भएपछि धनगढीको होटल डिभोडीमा कार्यक्रम गरिएको थियो। कार्यक्रमको लागि संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, नेपाल सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो र तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष विजय गुप्ता लगायत मधेसी नेताहरू धनगढी पुगेका थिए। अखण्ड सुदूरपश्चिम आन्दोलन परिचालन समितिका संयोजक गोपाल देउवाको नेतृत्वमा होटलमा समेत नाराबाजी गरिएको थियो। यस्तै सुदूरपश्चिम एक प्रदेशको माग गर्दै हिजो कैलालीको टिकापुर बजार बन्द गरिएको थियो। यस्तै हिन्दू राज्यको माग गर्दै गरिएको आन्दोलन र अखण्डको आन्दोलन संयुक्त रूपमा सुरु भएको छ। विश्व हिन्दू महासंघले नयाँ संविधानमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गरेको छ। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरी महासंघले नेपालमा 94% भन्दा बढी ओमकार परिवार रहेको दावी गर्दै हिन्दू राष्ट्र कायम गर्न माग गरेको हो। महासंघका अध्यक्ष हेमबहादुर कार्कीले विदेशीको इसारामा मुलुकमा धार्मिक द्वन्द्व निम्ताउने काम भइरहेको पनि आरोप लगाउनुभयो। उहाँले हिन्दू धर्म नेपाल र नेपालीको पहिचान भएको भन्दै यसलाई समाप्त पार्ने अधिकार कसैसँग नभएको चेतावनी दिनुभयो। अध्यक्ष कार्कीले नयाँ संविधानमा हिन्दू राष्ट्रको व्यवस्था नगरिए मुलुकमा धार्मिक द्वन्द्व चर्किने समेत चेतावनी दिनुभयो। विनाशकारी भूकम्प पछिको पुनर्निर्माणको लागि प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्ने भनिए पनि अहिलेसम्म प्राधिकरण गठन हुन सकेको छैन। एक महिनाभित्र नै पुनर्निर्माण प्राधिकरणको गठन पूर्णता दिने भनिए पनि अहिलेसम्म प्राधिकरण गठन नहुँदा पुनर्निर्माणको काम अन्यलमा परेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि भौतिक संरचना पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्ने भनिए पनि 3 महिना भन्दा बढी समय बितिसक्दा समेत गठन हुन सकेको छैन। प्रधानमन्त्रीको अध्यक्षतामा एक महिनाभित्रै प्राधिकरण गठन गरेर पुनर्निर्माणको काम थाल्ने बताएको सरकारले अहिलेसम्म पनि प्राधिकरण गठन नगर्दा काम अल्पत्र परेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले मन्त्री परिषदको सिफारिस अनुसार भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी अध्यादेश 2072 यसअघि नै स्वीकृत गरे पनि अझै पुनर्निर्माण प्राधिकरणको गठन हुन सकेको छैन। भूकम्पपछि तत्कालै प्राधिकरण गठन गर्ने भनिए पनि सत्ताधारी दल नेपाली काङ्ग्रेस र एमाले बीच केही समय विवाद पनि भएको थियो। तर त्यसको केही दिनमै दुई दलबीच सहमति भएपछि प्रधानमन्त्री सुशील कोइरालाले पुनर्निर्माणका लागि संसदमा संकल्प प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव पारित भएर अध्यादेश समेत आइसक्दा पनि प्राधिकरण गठनले पूर्णता नपाउँदा पुनर्निर्माण प्राधिकरण कहिले गठन हुने हो भन्नेमा अन्यल बढ्दै गएको छ। विनाशकारी भूकम्पको 3 महिना भन्दा बढी समय बितिसक्दा पनि प्राधिकरण गठन हुन नसक्नुमा सरकार र सत्ताधारी दलहरू नै जिम्मेवार रहेको सर्वसाधारण बताउँछन्।
यो सरकारको दोष हो, नेपाल सरकारको दोष हो। किनभने दात्री राष्ट्रहरूको जम्मा गर्यो देखाउनको लागि प्राधिकरण गठन गर्छु भनेर होइन, त्यत्र मान्छेहरू त्यो गर्नको लागि के अनुदान पनि लियो, तर अहिलेसम्म गर्न सकेका छैन एउटा कुरा। दोस्रो कुरा सरकारमा पनि एमाले र कङ्ग्रेसको भागबन्डाको विषय नमिलेर यो भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
पुनर्निर्माण प्राधिकरण गठन गरी पीडितको पुनर्स्थापना गर्ने कार्य तत्काल सुरु गर्ने भनेर दाता सम्मेलन आयोजना गरेको सरकारले अहिले दाताहरूलाई पुनर्निर्माणको योजना समेत दिन सकिरहेको छैन। एक महिनाभित्रै प्राधिकरण गठन गर्ने भनेका प्रमुख दलका शीर्ष नेताहरू पनि अहिले प्राधिकरणका विषयमा तैचुप मैचुप बनेर बसिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा अब पालो विश्रामको। विश्रामपछि नवनियुक्त मुख्य सचिव सुवेदीबाट पदभार ग्रहण, प्रशासनलाई उत्तरदायी र सेवामुखी बनाउने प्रतिबद्धता। स्याङ्जा र पाल्पाको सङ्गमस्थल रामनदी धामस्थित वृद्धाश्रम जीर्ण भएपछि भत्कने खतरामा वृद्ध वृद्धा चिन्तित। र भूमध्य सागरमा हराइरहेको डुङ्गामा सवार 200 भन्दा बढी आप्रवासीको मृत्यु भएको आशंका, झण्डै 400को उद्धार। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। नवनियुक्त मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले बिहिबार पदभार ग्रहण गरेका छन्। अहिलेका मुख्य सचिव लीलामणि पौडेलले शुक्रबारबाट अवकाश प्राप्त गर्न लागेकाले सरकारले बुधबार सुवेदीलाई मुख्य सचिवमा नियुक्त गरेको हो। पदभार ग्रहणपछि सुवेदीले कर्मचारी प्रशासनलाई उत्तरदायी सेवामुखी बनाउने दावी गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
75,000 भन्दा बढी निजामती कर्मचारीको नेतृत्व गर्दै स्थानीय विकास मन्त्रालयका सचिव डाक्टर सोमलाल सुवेदीलाई सरकारले मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको थियो। अहिलेका मुख्य सचिव लीलामणि पौडेलको 3 वर्ष पदावधि शुक्रबार सकिँदैछ। सरकारले मुख्य सचिवमा नियुक्त गरेका सुवेदीले बिहिबार पदभार ग्रहण गरेका छन्।
Normal decision.
उनले कर्मचारी प्रशासनलाई उत्तरदायी सेवामुखी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
हाम्रो विद्यमान कानुनहरूको पूर्ण पालना गराउने, कानुनी ग्याप रहेछ भने त्यसलाई अद्यावधि गर्ने र जुन जुन निकायको जे जे जिम्मेवारी छ तोकेको छ त्यसलाई निर्वाह गर्नलाई सहजीकरण र समन्वय नै गर्ने भूमिका मुख्य सचिवको हुन्छ। आवश्यक पर्यो भने स्रोत साधन क्षमता अभिवृद्धिमा सहयोग गर्ने भूमिका चाहिँ रहन्छ। त्यसैले भइरहेको संरचनालाई नै एक्टिभेट गर्ने र सुधार गर्ने काम चाहिँ उहाँहरूको ओनरसिप लिएर नै मैले समन्वय गर्ने मेरो प्रयास हुन्छ।
नवनियुक्त मुख्य सचिव सुवेदीले अहिले भइरहेको कर्मचारी तन्त्रलाई थप व्यवस्थित बनाउने र राजनीति र कर्मचारी तन्त्रको समन्वय गरेर काम गर्ने पनि बताएका छन्।
अब नयाँ संविधान आउँदैछ, संविधान आइसकेपछिको सङ्क्रमणकालीन प्रबन्धलाई पोलिटिकल will र कन्स्टिट्युसनल फ्रेमवर्कभित्र रहेर व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसमा मैले सबै मन्त्रालयलाई समन्वय गर्ने र महत्त्वपूर्ण भूमिका चाहिँ मेरो त्यसमा समन्वय सहजीकरण गर्ने मेरो चाहिँ भूमिका हुन्छ।
2019 पुस 23मा कास्कीको थुम्कीमा जन्मेका सुवेदी 34 वर्ष अघि खरिदारबाट सरकारी सेवामा प्रवेश गरेका थिए। 2068 साल वैशाख 1 गते सचिव बढुवा भएका सुवेदी श्रम तथा रोजगार, शिक्षा मन्त्रालय, विज्ञान प्रविधि तथा वातावरण र योजना आयोगमा सचिव भएका थिए। वित्तीय विकेन्द्रीकरणमा विद्यावारिधि समेत गरेका सुवेदीको कार्यकाल 3 वर्षको हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
स्याङ्जा र पाल्पाको सिमानामा पर्ने रामनदी धाम स्थित वृद्धाश्रम जीर्ण बनेपछि त्यहाँ रहँदै आएका वृद्ध वृद्धा समस्यामा परेका छन्। 33 वर्ष अघि बनाइएको भवन कति बेला भत्कने हो भन्दै त्रासमा बस्न बाध्य छन् वृद्ध वृद्धा। श्रीकृष्ण सिगदेलको रिपोर्ट।
मन शान्त पार्ने र समय कटाउने मेसो हो भजन कीर्तन। धेरै मानिस वृद्ध भएपछि रोज्ने बाटो पनि यही हो। यसो भन्दैमा जीवनका सुख दुःख आफ्नै परिवारमा बसेर बाँड्ने इच्छा कसको पो हुँदैन र। तर जीवन धान्न भजन कीर्तन र धागोको सहारा लिन बाध्य यी वृद्ध वृद्धा बस्दै आएको जीर्ण भवन अहिले कति बेला भत्कने हो भन्ने त्रासै त्रासमा जिन्दगी बिताइरहेका छन्। स्याङ्जा र पाल्पाको सिमानामा पर्ने कालीगण्डकी किनारमा रहेको यो वृद्धाश्रममा बस्दै आएका 71 जना वृद्ध वृद्धाको व्यवस्थापन कल्पवासी सेवा समितिले गर्दै आएको छ।
बत्ती बेचेर खानुहुन्थ्यो। आफ्नो खाने चलन छ यहाँ, सबैको आफ्नो खाने चलन। र केही दुःख बिमार हेर्दाखेरि यो समितिले हल्का पाल्पामा लाने, कहाँ कहाँमा लगिदिने, केही डाक्टरसँग निवेदन गर्ने, निःशुल्क अपरेसन गराइदिने आदि आदि बल्ल गरिरहेको छ। यस्तो समितिको कोषमा पैसा छैन अहिले यतिखेर हालमा।
वृद्धाश्रममा बस्ने रहर होइन, तर बाध्यता हो उनीहरूको। आश्रममा बस्दै आएका 71 वृद्धामध्ये केही सबै परिवार गुमाएका छन् भने केही पारिवारिक समस्याका कारण आश्रमको सहारा लिन बाध्य भएका हुन्। वृद्धाश्रमका आश्रितहरू धागो कातेर बेचेको पैसाले जीवन निर्वाह गर्दै आएका छन् भने केही धागो काट्ने पनि नसक्ने अवस्थामा छन्।
98 वर्ष भएँ। अब त्यो गर्ने पाल्ने गर्ने हबी पनि छैन, त्यत्तिकै पुरानो होला के पौवा चुन छ भित्र पानी आउँदा अलिअलि, अरू ठिकै।
बेच्ने नै हात थाकेको छ, खाइएको छ, के जाने कहाँ हो थाहा छैन, खाना खाइएको छ।
उसै पनि जीर्ण भवनको बसाई, त्यसमा पनि औषधि उपचार, खानेपानी, शौचालय जस्ता अत्यावश्यक सेवाको अभाव झेल्नु परेको छ उनीहरूले। त्यसैले एउटै गुनासो छ उनीहरूको, के हाम्रा लागि सरकार नै छैन?
आफ्नो भन्नु मेरो कोही पनि छैन सारा, सिर्फ मेरो एउटा जीवन हो।
रामनवमी धाममा स्थानीय स्तरबाट वृद्धाश्रम भवन निर्माणको पहल नभएको पनि होइन। रकम अभाव र राज्यको पर्याप्त सहयोग नपाउँदा वृद्धाश्रम निर्माणको काम सुस्त भएको छ।
सबभन्दा त आर्थिकै हेर्नु पऱ्यो कि आर्थिक गाह्रो छ। अब बजारहरूबाट चाहिँ अरूले सहयोग त गरिरहेका छन् सबैबाट, तर चाहिँ आर्थिक जुटाउनै कठिन हुँदो रहेछ। आर्थिक कहिलेकाहीँ समस्या चाहिँ अब लेबरहरूसँग यताउता सबै किसिमको हुन्छ।
त्यसो त बुढेसकालमा घर परिवारको माया र ममतामा रमाउनु पर्ने यी वृद्ध वृद्धाको समस्यालाई राज्य र सहयोगी हातहरूको खाँचो रहेको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
सगरमाथा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भूमध्य सागरमा भएको डुङ्गा दुर्घटनामा हराइरहेका भनिएका 200 आप्रवासीको मृत्यु भएको अनुमान गरिएको छ। 600 जना सवार रहेको डुङ्गा दुर्घटनामा हराइरहेका 200 आप्रवासीको मृत्यु भएको हुन सक्ने इटालीका तटीय सुरक्षाकर्मीले बताएका छन्। डुङ्गा दुर्घटनामा उद्धारकर्ताले 370 जनाको मात्रै उद्धार गर्न सफल भएका छन्। उद्धार तथा खोजकर्ताले अहिलेसम्म 25 जनाको मात्रै शव फेला पारेका छन्। बुधबार भएको डुङ्गा दुर्घटनामा सवार अधिकांश सिरियाको गृहयुद्धबाट बस्न भागेको मानिसहरू रहेको बताइएको छ। भूमध्य सागरमा बुधबार डुङ्गा देखिएपछि उद्धारको लागि टोली पठाइएको, तर डुङ्गा देखिएपछि मानिसहरू हडबडाएर चालेकाले डुङ्गा दुर्घटना भएको बताइएको छ। अवैध रूपमा युरोप छिर्न खोज्दा यो वर्षको जुलाईसम्म मात्रै पनि 2000 आप्रवासीको मृत्यु भइसकेको छ। सन् 2014मा पनि अवैध रूपमा युरोप छिर्ने प्रयास गर्दा 3279 आप्रवासीको ज्यान गएको थियो।
विदेशी सेना फर्किएपछि अफगानिस्तानको सुरक्षा व्यवस्था बिग्रिँदै गएको छ। अफगानिस्तानमा यो वर्षको पहिलो 6 महिनामा आक्रमण र हिंसाको घटना बढेको छ। आक्रमण र हिंसामा मारिने र घाइते हुनेमा अधिकांश महिला र बालबालिका छन्।
14 वर्षदेखि युद्धको सामना गरिरहेको अफगानिस्तानबाट विदेशी सेना फर्किएसँगै हिंसाको श्रृङ्खला झन बढेको छ। विदेशी फौज फिर्ता भएपछि अफगानिस्तानमा यो वर्षको पहिलो 6 महिनामा आक्रमणका श्रृङ्खला 1% बढेको राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ। सन् 2014मा विदेशी फौज अफगानिस्तानबाट फर्किएपछि 2015को जनवरीदेखि जुनसम्म भएका आक्रमण र हिंसाका घटनामा 1592 जनाको मृत्यु भएको छ भने 3329 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घको अफगानिस्तान स्थित सहायता मिसनको प्रतिवेदन अनुसार यो वर्षको पहिलो 6 महिनामा 4900 सर्वसाधारण हिंसा र विस्फोटमा परेको उल्लेख छ। अझ हिंसाको चपेटामा महिला र बालबालिका धेरै परेका छन्। आत्मघाती विस्फोटमा महिलाको प्रयोग बढी भएकाले पनि महिला मृतकको सङ्ख्या बढी भएको विश्लेषकहरू बताउँछन्। तालिबान विद्रोहीले धेरैजसो आत्मघाती विस्फोट सार्वजनिक गाडीमा गराउने भएकाले पनि सर्वसाधारणको हताहती सङ्ख्या बढी छ। यसबाहेक तालिबान विद्रोही र सुरक्षा फौजबीचको भिडन्तका क्रममा प्रहार गरिएका रकेट घरमा खस्ने गरेकाले पनि महिला र बालबालिकाको बढी मृत्यु हुने गरेको छ। यो वर्षको पहिलो 6 महिनामा महिला र बालबालिकाको मृत्यु क्रमशः 23 र 13%ले बढेको छ। हिंसामा परेर ज्यान गुमाएका मध्ये 16% सर्वसाधारण सरकारी फौजको निशानामा परेका छन्। अफगानिस्तानमा बढ्दै गएको हिंसा र आक्रमण रोक्न शान्तिवार्ता गर्नुपर्ने विश्लेषकहरू बताउँछन्। तर सङ्घर्षमा रहेको तालिबान विद्रोहीको नेतृत्व परिवर्तन भएसँगै शान्तिवार्ता अनिश्चित भएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। ध्रुव बहादुर प्रधान नेतृत्वको अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटिको हिजो हुने भनिएको निर्वाचन एक महिनाको लागि स्थगित भएको छ। ललितपुरको 7 दोबाटो स्थित नेपाल ओलम्पिक कमिटिको कार्यालयमा हिजो भएको साधारण सभाले तयारी नपुगेको भन्दै एक महिनापछि चुनाव गर्ने निर्णय गरेको हो। कमिटिका महासचिव जीवन राम श्रेष्ठले एनओसीमा आबद्ध सबै खेलकुद संघलाई समेट्नको लागि चुनाव सार्नु परेको बताएका छन्। यसअघि विभिन्न खेलकुद संघले निर्वाचन विधि र विधान अनुसार हुनुपर्ने भन्दै विरोध गर्दै आएका थिए। बुधबार मात्रै पुनरावेदन अदालत पाटनले पनि निर्वाचन रोक्न अन्तरिम आदेश जारी गरेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विशेष समितिको हिजोको बैठक पनि निष्कर्षविहीन। प्रदेशको सीमाङ्कन, नागरिकता र धर्म लगायतमा कुरा मिलेन। प्रदेशको सीमाङ्कन गर्दा कैलालीलाई टुक्र्याउने चर्चा चलेपछि सुदूरपश्चिममा प्रदर्शन सुरु। मधेसी नेता सम्मिलित कार्यक्रममा अवरोध। हिन्दू राज्य बनाउन जस्तोसुकै त्याग गर्ने हिन्दू अभियन्ताहरूको भनाई। संविधानमा आफूहरूलाई पनि प्राथमिकतामा राख्न राउटे समुदायको माग। सत्ता र संविधानको ध्येयको कारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ओझेलमा दाताले मनग्गे रकम दिए पनि प्राधिकरण निर्माणमै अन्यल। र भूमध्य सागरमा हराइरहेको डुङ्गामा सवार 200 भन्दा बढी आप्रवासीको मृत्यु भएको आशंका, झण्डै 400को उद्धार। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।